तपाईँको चाहिँ नि सायद अब भोलि र पर्सिमा सिद्धिन्छ होला। भोलि अब 3 जना हुनुहुन्छ।
हदम्यादको प्रश्न महत्त्वपूर्ण चाहिँ रूपमा इजलासमा उठाइएको अवस्था छ। प्रस्तुत मुद्दामा हदम्याद छैन र हदम्यादका आधारमा चाहिँ यो सस्टेन हुने अवस्था छैन। भोलि प्रारम्भिक सुनवाईका अवस्थामा पनि हदम्यादको प्रश्न उठ्ने भएकाले भन्ने विषयमा पनि मूलभूत कुरा उठे।
सम्पत्ति शुद्धिकरण प्रमाणित हुँदैन।
त्यो हुँदैन, कुनै पनि हालतमा हुँदैन।
उहाँ
भनेको यो किसिमका मुद्दाहरू फुल बेन्चले खारेज गरेका उदाहरण छन् भनेर उहाँले नजिरहरू, पुराना नजिरहरू
हजुर हजुर नजिरहरू एकदम पेस गर्नुभएको छ, किनकि यहाँ सरकारको नियतमा खोट देखेको छ उहाँ।
धरौट माग गर्ने होइन, साधारण तारिकमा छोड्ने भन्दा पनि साधारण तारिकमै नराखिकन अड्डाले चाहेका बखतमा उपस्थित हुने गरी छोड्नका लागि पनि वरिष्ठ कानुन व्यवसायीहरूको चाहिँ माग रह्यो।
अब यो मुद्दाको झुकाउ अहिले रविको पक्षमै छ, अहिलेसम्मको हेर्दा अहिलेसम्मको।
ए रवि लामिछानेको पक्षमा भनेको दर्शकबिन रासोपा सभापति रवि लामिछानेलाई कास्की जिल्ला अदालतबाट बाहिर निकाल्दै गरेको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ र रासोपाका समर्थकहरूले यो होहल्ला गरिराखेका छन्। रवि लामिछानेलाई बाहिर निकाल्दै गर्दा यो दृश्य तपाईँहरूलाई हामीले कास्की जिल्ला अदालत परिसर बाहिरबाट देखाइरहेका छौँ। रवि लामिछाने, रासोपा सभापति रवि लामिछानेको आजको लागि बहस सकिएको छ। रवि लामिछानेका रासोपा सभापति रवि लामिछानेको पक्षमा आजका लागि बहस गर्ने मुख्यतया दुईजना वरिष्ठ अधिवक्ताहरू रमन श्रेष्ठ र सुशील पन्तले आफ्नो बहस सकेका छन् र भोलि पुनः बहस, यही बहसलाई निरन्तरता दिइनेछ र त्यसपछि फेरि सहकारी पीडित पक्षका कानुन व्यवसायीहरूले त्यसको जवाफ दिनेछन् र त्यसपछि फैसलाको चरणमा अगाडि बढ्नेछ। हामीले केही कानुन व्यवसायीहरूका प्रतिक्रियाहरू जोडेका थियौँ।
आज रवि लामिछानेज्यूका तर्फबाट विभिन्न कानुन व्यवसायीहरू सुशील पन्त दाई, रमण दाई लगायतको बहस पैरवी भयो र बहस पैरवीमा मुद्दाका अन्तरङ्ग विषयवस्तु उठान का विषयलाई लिएर मूलभूत रूपमा बहस पैरवी भयो। त्यसमा मालाफाइड इन्टेन्सन राज्यको रहेको र डक्ट्रिन अफ पोइजनस ट्री भन्ने प्रिन्सिपल छ कानुनको, जसले चाहिँ विष रोपेर अमृत फल्दैन भन्ने सिद्धान्तका आधारमा इजलासमा नेपाल सरकारका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, चाहिँ नेपाल सरकारका चाहिँ प्रहरीका प्रमुख र लगायतले चाहिँ राज्यमा बोलेका कुराहरूलाई पनि ल्यापटप मार्फत इजलासमा श्रव्य दृश्य देखाएर राज्यको इन्टेन्सन के हो र के प्रयोजनका लागि यो अभियोग आएको भन्ने तर्फमा बहस पैरवी भयो। दोस्रो विषयवस्तु चाहिँ यो पूरक अभियोग, थप अभियोग र मूल अभियोग बिचको फरकको सन्दर्भ र त्यसरी ल्याउन पाइने नपाइने भन्ने विषयमा चाहिँ सरकारी वकिलबाट उच्च सरकारी वकिलसँग सहमति लिनुपर्ने, महान्यायाधिवक्ताको कार्यालयबाट लिनुपर्ने ती प्रक्रियाहरू नभएको विषयमा इजलासमा घनीभूत रूपमा चाहिँ उठे। र तेस्रो कुरो हदम्यादको प्रश्न महत्त्वपूर्ण चाहिँ रूपमा इजलासमा उठाइएको अवस्था छ। प्रस्तुत मुद्दामा हदम्याद छैन र हदम्यादका आधारमा चाहिँ यो सस्टेन हुने अवस्था छैन। भोलि प्रारम्भिक सुनवाईका अवस्थामा पनि हदम्यादको प्रश्न उठ्ने भएकाले भन्ने विषयमा पनि मूलभूत कुरा उठे। र चौथो कुरा चाहिँ के उठ्यो भन्दा यहाँभन्दा अगाडि जायरवालाका तर्फबाट बहस गर्ने कानुन व्यवसायीहरूले चाहिँ रवि लामिछानेलाई छोड्यो भने फेरि सत्ताको बार्गेनिङ गरेर प्रधानमन्त्री हुने अवस्था हुन्छ, त्यसैले पनि थुनामा राख्नुपर्छ भन्ने विषय चाहिँ यो मौजुदा कानुनी व्यवस्था र न्यायालयमा माथिको चाहिँ त्यो किसिमको चाहिँ बोली र वचनले चाहिँ न्याय मर्छ र भागी फरार हुने या दसी प्रमाण लोप गर्ने अवस्था हुँदा मात्रै थुनामा राख्ने हो। तर प्रधानमन्त्री हुन्छ या मन्त्री हुन्छ या संसदको अवस्थामा रहन्छ या सत्तामा पुग्छ भन्ने आधारमा थुनामा राख्ने भन्ने कुरा चाहिँ लोकतन्त्रको विरुद्ध हुन्छ भन्ने लगायतका विभिन्न विषय र नेपालको सम्मानित सर्वोच्च अदालतले गरेका विभिन्न नजिर सिद्धान्त, भारतीय अदालत र बेलायती अदालतले गरेका फैसलाहरू र जापानको अदालतले गरेका केही फैसलाहरू समेत इजलास समक्ष पेश भयो।
यो हदम्यादको जुन कुरो गर्नुभयो त्यसलाई अलि प्रश्न पार्नुहोस् न।
होइन, त्यही विषय उठान भएको छ। धेरै कुरा प्रश्न पार्ने कुरामा इजलासमा भएको कुरा हो, तर हदम्यादको कुरा के हो भने थाहा पाएका मितिले हदम्याद सुरु हुने हो। यो राज्यले कहिले थाहा पायो भन्ने मूलभूत कुराहरू छन् है। चाहिँ संसदबाट चाहिँ अगाडि बढेको 2081 साल भदौ 31 गते, यो भदौ 31 गतेमा नेपाल सरकारलाई जानकारी भएको र चाहिँ कानुनले चाहिँ 132 ले चाहिँ उजुरी दिने हदम्यादमा चाहिँ 90 दिनभित्र उजुरी दिनुपर्ने भन्ने व्यवस्था भएको र यस अदालतमा चाहिँ 81/8/30 मा चाहिँ मुद्दा दर्ता भएको अवस्था हुँदा हदम्यादको चाहिँ कुरा चाहिँ प्रष्ट रूपमा उठेको छ।
अब बहस गर्न को को बाँकी के के छ?
अब धेरै त्यो केही कानुन व्यवसायीहरू हुनुहुन्छ 7-8 जना। भोलि दिनभरिको बहस पैरवीमा लगभग रवि लामिछानेज्यूका तर्फबाट बहस पैरवी सकिन्छ भन्ने हामीले आशा गर्छौँ।
त्यसपछि जवाफ आउने होला होइन?
त्यसपछि जवाफ आउँछ,
जवाफ आउँछ, त्यसपछि फैसला।
त्यसपछि आदेशलाई चाहिँ त्यहाँ विभिन्न कुराहरू उठे। धरोट माग गर्ने होइन, साधारण तारिकमा छोड्ने भन्दा पनि साधारण तारिकमै नराखिकन अड्डाले चाहेका बखतमा उपस्थित हुने गरी छोड्नका लागि पनि वरिष्ठ कानुन व्यवसायीहरूको चाहिँ माग रह्यो।
अनि अब के छ सर, अब काठमाडौँमा पनि दर्ता भयो भनेको छ, तपाईँहरू त अधिवक्ता हुन त अहिले फोकस यहीँ हुनुहुन्छ, त्यो पनि समाचार थाहा छँदैछ होला।
यो सकिसके पछाडि अन्त बहस पैरवी गर्ने हो। यो मुद्दामा कुनै राजनीतिक विषय वा राजनीतिक अवस्थाबाट होइन, हामीले नितान्त एउटा कानुन व्यवसायीका हैसियतले चाहिँ हामीहरूको प्रस्तुति बहस हुन्छ।
स्वर्णलक्ष्मीको कुरो भयो त्यो। अनि अर्को चाहिँ तपाईँले भन्नुभयो नि यहाँबाट छुटेपछि प्रधानमन्त्री बनाइहाल्ने भन्ने, फेरि त्यस्तो फेरि अफर आएको हो र?
त्यो त्यसरी प्रश्न नगर्नुहोस्, किनभने अदालतभित्र संवेदनशील विषयमा सूचना दिने हदसम्मको मैले सूचना दिया हो।
नै नै नै, तपाईँले बोलिरहनु भएको थियो भर्खर।
यो विषयमा त्यो कुनै कुरा भएको होइन। तर के हो भने हिजो जायरवालाका तर्फबाट बहस गर्दाखेरि छुटी गएमा चाहिँ उहाँ चाहिँ फेरि सत्ताको बार्गेनिङ गर्नुहुन्छ भन्ने कुरा आइसके पछाडि सत्ता र राज्य सञ्चालन गर्ने विषयमा चाहिँ जान्छ भने त देशै बनाउन जाने विषयमा त अदालतले रोक्ने विषय होइन भन्ने हदसम्मको कुरा हो।
त्यो कसले उठाएको छ त्यो कुरा?
ए ए ए
किनभने
भनेको सरकारी वकिलले कि पीडितका पक्षका?
अनि हिजो पीडित पक्षका कानुन व्यवसायीहरूले उठान गर्नुभएको थियो, त्यो मिडियामा आइसकेकै छ छ्यापछ्याप्ती। आज जवाफमा शम्भु के भन्छ सरी हाम्रो
सुशील पन्त, रमण श्रेष्ठ।
रमण श्रेष्ठ।
सुशील पन्त, रमण श्रेष्ठ लगायतका र चाहिँ अन्य कानुन व्यवसायीहरूले पनि त्यही किसिमको चाहिँ जवाफ दिया हो।
ए आज कतिजनाले बहस गर्नुभयो र?
बहस त 6-7 जनाको नाम लेखिन्छ, तर चाहिँ धेरै कुराहरू चाहिँ वरिष्ठ अधिवक्ता सुशील पन्त र रमण श्रेष्ठको बहसलाई सामान्यतया समर्थन गर्दै चाहिँ अरू कानुन व्यवसायीहरूले पनि बहस टुङ्ग्याएको हो।
मेरो सुरेश कुमार पोखरेल अधिवक्ता होइन। अब यो के कुरा आएको छ भने अहिले यो बहसकै क्रममा वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले उठाउनु भएको छ यो कुरा, यो नेपाली समाजले पनि थाहा पाउनु पर्दछ। कसुरबाट रकम कसुर भएको, सहकारीमा कसुर भएको भन्ने कुरा निर्विवाद छ। त्यो कसुर भएको कुरा, कसुर भएको रकम चाहिँ जुन गोर्खा मिडियामा गयो त्यो रकमको चेक गोर्खा मिडियाले काट्दै गर्दाखेरि, गोर्खा मिडिया नै भनौँ किनभने त्यसको हस्ताक्षर रवि लामिछानेलाई जिम्मा दिएको अवस्था थियो। गोर्खा मिडियाले काट्दै गर्दाखेरि त्यो चेक कसुरबाट आएको भन्ने थाहा थियो तर रवि लामिछानेलाई भनेर भन्ने कुरा छ। भनिसकेपछि उनी त्यो कुरामा दोषी थिएनन्, निर्दोष थिए भनेर भन्ने कुरा हो। र अर्को कुरा के छ भने यो जुन मुद्दा दर्ता भयो त्यो कसुर हुनुपर्ने हो, सहकारी कसुर हुनुपर्ने, सहकारी ठगी भनेर आएको छ जुन शब्द नै छैन। र ठगी भन्ने टर्म चाहिँ मुलुकी फौजदारी संहिताको निश्चित अपराधसँग रहन्छ र सहकारी ऐनले कसुरमा मुद्दा चलाउनुपर्छ भनेर भनेको छ। यहाँ चाहिँ ठगीमा मुद्दा चलाइएको अवस्था छ। त्यो कारणले पनि यो मुद्दा चाहिँ खारेज हुनुपर्ने अवस्थामा जाने भएका कारणले गर्दाखेरि रविलाई तत्काल साधारण तारिकमा, त्यो पनि अड्डाले हाजिर भयो, त्यो पनि नगएर अड्डाले हाजिर भएका बखतमा उपस्थित हुने गरेर छोड्नुपर्छ भनेर भन्ने कुरा चाहिँ वरिष्ठ अधिवक्ता रमण श्रेष्ठज्यूबाट आएको छ। र अर्को कुरा के छ भने जुन पूरक जाहेरी भयो रवि लामिछानेजीलाई समेत मुछेर पछिल्लो समयमा जाहेरीमाथि जाहेरी गर्दा गर्दै जुन पछिल्लो जाहेरी चाहिँ नेपाल सरकारले दर्ता गर्यो, त्यो कुरामा चाहिँ उच्च सरकारी वकिल कार्यालयबाट आदेश हुनुपर्ने हो। त्यो आदेश नभइकन अनधिकृत रूपमा अधिकारभन्दा बाहिर गएर चाहिँ प्रस्तुत मुद्दा चलेको अवस्था छ। त्यो कुरा पनि आएको छ। धेरै कुराहरू यो मुद्दामा धेरै कमी कमजोरी रहेका छन् र यो मुद्दाले उठान गरेका अपराधी करार गर्न खोजेका व्यक्ति निर्दोष हुन सक्ने अथवा चाहिँ प्रक्रियागत रूपमा मुद्दा नै एउटा चाहिँ कमजोर चाहिँ रहेको चाहिँ अवस्था रहेको छ र बहसको क्रम जारी छ, भइ नै रहेको छ।
तपाईँको चाहिँ नि सायद अब भोलि र पर्सिमा सिद्धिन्छ होला। भोलि अब 3 जना हुनुहुन्छ।
जस्तो आजै रासोपाकी नेत्री के अरे सोभिता गौतमले चाहिँ बहस गर्ने कुरा पनि रहेको थियो।
सोभिता होइन, भएन, त्यो प्रसङ्ग चलेन, सायद पालो कुरेर बस्नुभयो होला।
ए हजुर हजुर। अनि आजको बहसले चाहिँ के कस्तो खाले चाहिँ त एउटा वातावरण तयार गर्यो अथवा चाहिँ कतातिर लग्यो आजको बहसले?
अब मूलत अब आजको बहस दुईटा कुरामा केन्द्रित रह्यो होइन।
हजुर।
अब रविले सहकारीबाट पैसा लानु भएको होइन अथवा ठगी गरेको होइन भन्ने कुरो त प्रष्ट छँदैछ। तैपनि यो सङ्गठनिक अपराध र मनी लन्ड्रिङको विषयमा भएको हुँदा र अब त्यसमा अब सहकारी ठगीमा कुनै पनि प्रकारको प्रमाण नभएको हुँदा अब त्यताबाट अब सरकार पक्षले केही गर्न सकिन्छ कि भनेर अब त्यो गरेको हुनसक्छ। तर बहस पैरवी असाध्यै राम्रो भएछ, वरिष्ठज्यूहरूले राम्रो गर्नुभएछ। आशा छ अब पर्सिसम्ममा यो बहस पैरवी सिद्धिन्छ र राम्रो आदेश आउँछ भन्ने हामी आशावादी छौँ।
भोलि को कसले बहस गर्ने कुरा केही छ थाहा पाएन?
भोलि त एउटा सुरज भन्ने हुनुहुन्छ, अनि नारायण घिमिरे हुनुहुन्छ, अनि त्यसपछि गएर अर्को एकजना साथी काठमाडौँबाटै आउनुभएको, अहिले मैले नाम बिर्सेँ, उहाँ हुनुहुन्छ।
सुरज बस्नेत हजुर, नारायण कँडेल। हजुर
अब जवाफी बहस भनेर फेरि सरकारी पक्षका आउने होलान्।
हजुर हजुर।
अब भोलि नै त त्यो नसिद्धिएला, पर्सितिर लगभग पर्सि बेलुकीसम्म सकिने सम्भावना प्रबल छ
पर्सिसम्म सकिन्छ भन्ने।
सम्पत्ति शुद्धिकरण अन्तर्गत 28 करोड जुन भनिएको छ त्यो के हो, त्यो अलिकति बताइदिनुहोस् न, त्यो विषयमा बहस भयो कि भएन?
भनिएको छ। अब सम्पत्ति शुद्धि होइन, बहसै त्यसैमा छ। त्यो सम्पत्ति शुद्धिकरण हुनै सक्दैन। त्यसरी रविको खातामा र निकिताको खातामा स्वाभाविक रूपमा रकम आएकै छैन, जो कि रवि सहकारीमा के अरे गोर्खा मिडियामा प्रवेश गर्नभन्दा पहिल्यैदेखिका उहाँकाहरू खाताहरू हेरिएको हुँदा त्यो हुँदै होइन र त्यो पैसा त्यहाँ छँदा पनि छैन। जम्मा रविजीको खातामा जम्मा 7 लाख रुपियाँ मात्र छ, त्यो 28 लाख रुपियाँ 28 करोड भन्ने कुरो फेक हो भन्ने विषयमा नै केन्द्रित।
भनेको सरकार पक्षले 28 करोडको दाबी गर्दै गर्दा झुट बोलिरहेको सरकार पक्ष, सरकारी वकिलहरू झुट बोलिरहन्
एकदम डेफिनेटली त्यहाँ छ 28 करोड, देख्नुभयो तपाईँले?
छैन होइन?
छ त्यो स्टेटमेन्टमा देख्नुभयो तपाईँले?
भनेको
हामीले देख्ने भन्दा पनि रवि लामिछानेको खातामा
छैन छैन,
आएको
आएको देखिएन होइन।
जस्तो अहिले एउटा कुरा स्पष्ट पारिदिनुहोस् न, रवि लामिछाने 2021मा चाहिँ गोर्खा मिडियामा जानुभयो, तर उहाँको सम्पत्ति शुद्धिकरण भनेर 2011देखिबाट खाता यो भनौँ न उहाँको चाहिँ स्टेटमेन्ट अथवा डकुमेन्ट पल्टाइयो होइन?
होइन, खाता जानुभयो हो, बस 11देखिको त्यो डकुमेन्ट्स पनि पल्टाइयो।
के यो न्यायपूर्ण छ अथवा न्यायसङ्गत छ?
सुन्नु न, छैन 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 छैन, त्यो मात्रै नभई उहाँको निजी सम्पत्ति 54-55तिर खरिद गरेको सम्पत्तिलाई नि जफत गरिएको भनेको छ। अब तपाईँ आफै भन्नुहोस् त्यहाँ संलग्न छ कि छैन, बुझ्नुभयो?
भनेको सम्पत्ति शुद्धिकरण प्रमाणित हुँदैन।
त्यो हुँदैन, हुँदैन, कुनै पनि हालतमा हुँदैन।
रवि लामिछानेको विषयमा बहस भइराखेको छ। यो बहस सुन्नका निमित्त एउटा ल क्याम्पसका विद्यार्थीहरू पनि आउनुभएको छ। उहाँसँग हामी थोरै कुरा गर्छौँ। नमस्कार, के नाम यहाँको?
नमस्कार, म कृष्ण भगत माली, पिएन क्याम्पसमा अहिले बिएलएलबी पढ्दैछु, चौथो सेमेस्टरमा अहिले।
यहीँ पोखरै हो होइन?
पोखरा हो हजुर, पृथ्वीनारायण क्याम्पस हजुर, ल क्याम्पस हो यो।
पिएन भनेको के? पृथ्वीनारायण। पृथ्वीनारायण ल क्याम्पसै हो, ल क्याम्पस हो। पुरा ड्रेसमा आउनुभएको छ तपाईँहरू होइन?
हजुर हजुर
अनि रवि लामिछानेकै विषयमा भइराखेको बहस सुन्नका निमित्त
हजुर सर, यहाँ रवि लामिछानेको हामी पहिला पहिलादेखि नै यो मुद्दा हामी पनि फलो, अब कानुनका विद्यार्थी भएका कारणले गर्दा हामी पनि यो केसलाई फलो पहिलादेखि नै गर्दै आएको थियो। अनि त्यही कन्टिन्यू गर्न आज पनि हामी त्यही बहस सुन्न यहाँ हामी सब साथीहरूसँग नै आज हामी यहाँ आएको आज।
कस्तो लागिरहेको छ, कुन दिशातिर गइरहेको छ यो बहस?
होइन, अहिलेसम्मको बहस अब हामी पहिला उता सरकारवादीको तर्फबाट पनि सुने, अहिले उहाँको रवि लामिछानेको पक्षबाट पनि हामी सुनिरहेको छौँ। अहिलेसम्मको हेर्दा अब यो मुद्दाको झुकाउ अहिले रविको पक्षमै छ, अहिलेसम्मको हेर्दा अहिलेसम्मको पक्षमै छ हजुर।
ए, रवि लामिछानेको पक्षमा भनेको रवि लामिछानेलाई सहजता देखिएको छ अहिलेसम्मको अवस्था हेर्दा।
सहज त हजुर हजुर, अहिलेसम्म किनकि अब जुन जुन तरिकाबाट मुद्दा आएको छ नि, हामी पहिलाबाट नै त्यो बुझ्दै आइरहेको छौँ कि मुद्दा यो फसाउनैको लागि आएको छ भनेर। उहाँले हाम्रो अधिवक्ता, वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो हाम्रो, उहाँले रमन श्रेष्ठ हुनुहुन्छ, एकदम रमन श्रेष्ठज्यूले एकदम राम्रो राम्रो नजिरहरू पनि राख्नुभएको छ।
रमण श्रेष्ठ, सुशील पन्त
कस्तो कस्तो मुद्दामा सरकारवादीले कोही व्यक्तिले फसाउन खोज्छ भने ट्रान्सफर अफ मलाइस कसरी हुन्छ भनेर त्यहाँ एकदम राम्रो राम्रो धेरै नजिर उहाँ श्रीमान सामु राख्नुभयो। अहिले उहाँ सम्पत्ति शुद्धिकरणको विषयमा पनि उहाँले एकदम राम्रो राम्रो नजिर राख्नुभयो। कस्तो कस्तो सम्पत्तिमा मान्छेले फसाइन्छ, जुन अहिले रवि लामिछानेको बारेमा हामी अध्ययन गरिरहेछौँ कि उहाँको पुरा ट्रान्ज्याक्सनलाई लिएर यहाँ सरकारी वकिलले पुरा हेराएको छ कि सम्पत्ति त्यहाँ विवरण खुलाउनु पर्नेछ। तर उहाँले रमन श्रेष्ठले के भन्नुभएको होइन, हाम्रो पहिला त्यस्तो केही नजिर छैन, हाम्रो नजिर बनेको के अहिले जति खातामा पैसा छ त्यतिको मात्र हामी त्यहाँ स्रोत खुलाउनुपर्छ, त्यही अनुसारको अहिलेसम्म यता हामी सुनेको छौँ।
भनेको तपाईँहरू जसरी त्यहाँ इजलासमा बस्नुभयो, बहसहरू सुन्नुभयो, त्यो सबै बहस पैरवीहरू सुन्दाखेरि रवि लामिछाने छुट्छन् जस्तो लागेको छ।
छुट्छन् जस्तो अब रमन श्रेष्ठको अब उहाँको एकर्डिङ उहाँले भन्नुभयो के मुद्दा चलाउनु नै होइन, किनकि जहाँ जुन चल्ने विषय होइन, किनकि जहाँ पनि हुन्छ नि सरकारको नियतमा खोट देखिन्छ त्यहाँ हाम्रो पहिलाको नजिर पनि उहाँले राख्नुभयो कि जुन टाइममा सरकारको नियतमा खोट देखिन्छ त्यहाँदेखि सर्वोच्चको फुल बेन्चले मुद्दा खारेज गरिदिएको छ।
यो मुद्दा चल्ने विषय होइन यो
उहाँ दुईवटा, एउटा 95 करोडको त्यहाँ पैसाको राख्नुभयो अनि एउटा त्यो हुन्छ नि भ्रष्टाचारसम्म दुईवटा मुद्दा राख्नुभयो त्यहाँ। त्यो पनि यस्तै छ, जुन यो मुद्दा उच्च अदालतबाट चल्नुपर्ने हो त्यहाँको अरू सरकारी त्यहाँ कार्यालयबाट, त्यो अहिले जिल्लाको कार्यालयबाट चल्दैछ। उहाँ
भनेको यो किसिमका मुद्दाहरू फुल बेन्चले खारेज गरेका उदाहरण छन् भनेर उहाँले नजिरहरू, पुराना नजिरहरू।
खार हजुर हजुर उहाँ नजिरहरू एकदम पेस गर्नुभएको छ, किनकि यहाँ सरकारको नियतमा खोट देखेको छ उहाँको मुद्दा चलाउनुमा। उहाँ यस्तो यस्तो उहाँ एकदम नजिरहरू उहाँले राख्नुभयो, रमन श्रेष्ठज्यूले राख्नुभयो हाम्रो।
ए, यसको मतलब सहकारी पीडितको पक्षबाट जे जतिले बहस गर्नुभयो, पैरवी गर्नुभयो, ती तर्कहरूमा त्यति दम छैन जति चाहिँ रविको पक्षमा वकालत गर्नेहरूको तर्कमा दम छ भन्ने तपाईँलाई लाग्यो।
हजुर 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 हामीलाई त्यही लाग्यो अहिलेसम्मको हाम्रो सुनाइले बस राईको माध्यमले अहिले त हामी अहिलेसम्मको त्यस्तै लाग्यो हाम्रो।
हस्, धन्यवाद।
हस् हस् धन्यवाद।